लागि कृपया यो मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै नजिकको बेल आइकन पनि दबाउन नभुल्नुहोला।
हेलो नमस्कार सम्पूर्ण साथीहरूमा, म BR Rai आज पनि तपाईहरु माझमा युट्युब च्यानलबाट उपस्थित भइसकेको छु। विगत केही समयदेखि मैले तपाईहरुलाई यो च्यानलबाट कोरियन बेसिक क्लास सिकाउँदै आएको छु भने बीचबीचमा मैले तपाईहरुलाई मिनिङ घोक्ने तरिकाहरू पनि सिकाउँदै आएको छु भने यही च्यानलबाट मैले केही नयाँ नयाँ भिडियोहरू र नयाँ नयाँ टिप्सहरू पनि सिकाउँदै आएको छु। आज भने म तपाईहरुलाई कोरियन भर्ब, कोरियन थोङसा, इङ्ग्लिसमा भर्ब भनिन्छ र नेपालीमा क्रिया म तपाईहरुलाई सिकाउन गइरहेको छु। तर मैले यो भिडियोमा भने तपाईहरुलाई नेपाली उच्चारण लेखिदिएको छैन, किनभने मैले तपाईहरुलाई कोरियन उच्चारण विधि भने सिकाइसकेको छु यही च्यानलबाट। र यदि तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया योभन्दा अगाडिको भिडियोहरू हेर्नुहोला। मैले तपाईहरुलाई कोरियन बेसिक क्लास सिकाउने क्रममा उच्चारण विधि भने सिकाइसकेको छु। र यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै बेसिक सिक्दै हुनुहुन्छ भने तपाईहरु मेरो च्यानलभित्र गएर तपाईहरुले युट्युब च्यानललाई चाहिँ क्लिक गरेर मेरो channel Korean class all in one Nepali ल्याङ्ग्वेजमा तपाईहरुले क्लिक गरेर प्लेलिस्ट भेटाउनुहुनेछ। त्यहाँ प्लेलिस्टमा तपाईहरुले क्लिक गर्नुहोला। प्लेलिस्टमा क्लिक गर्दाखेरि तपाईहरुले हरेक भिडियो भेट्नुहुनेछ। कोरियन बेसिक क्लासको लागि मैले 15वटा भिडियो हालिसकेको छु, जुन चाहिँ मैले क खदेखि लिएको उच्चारण विधिहरूदेखि लिएको हरेक भिडियोहरू अपलोड गरिसकेको छु। भने तपाईहरुले यदि हरेक समस्याको समाधानको लागि हरेक जानकारी साथै रमाइलो भिडियो भनेर पनि तपाईहरुले यो प्लेलिस्टभित्र भेट्नुहुनेछ र कोरियन मिनिङ घोक्ने तरिका भनेर पनि तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ। तपाईहरुलाई कुन विषयको चाहिँ जानकारी छैन त्यो विषयहरू तपाईहरुले क्लिक गरेर हेर्न सक्नुहुनेछ। भने आज म तपाईहरुलाई कोरियन थोङसा भन्नाले कोरियन क्रिया सिकाउन गइरहेको छु। अब लागौं कोरियन क्रियातिर। खारी खिदा औल्याउनु, खाजिगो ओदा लिएर आउनु, खाल्दा तास्नु अथवा नयाँ बनाउनु, खामगिए खल्लिदा रुगा लाग्नु, खेसन हादा सुधार गर्नु। यसलाई फेरि एकपटक सुन्नुहोस्। खारी खिदा औल्याउनु, खाजिगो ओदा लिएर आउनु, खाल्दा तास्नु अथवा नयाँ बनाउनु, खामगिए खल्लिदा रुगा लाग्नु, खेसन हादा सुधार गर्नु। ल त साथीहरू, अब हामी अर्को पाठतिर लागौँ। खन्नदा पार गर्नु, खन्फे हादा चियर्स गर्नु, खेमल हादा गेम खेल्नु, खेसन हादा हिसाब गर्नु, खोर्दा छान्नु। साथीहरू, यसलाई एकपटक फेरि सुन्नुहोला। खन्नदा पार गर्नु, खन्फे हादा चियर्स गर्नु, खेमल हादा गेम खेल्नु, खेसन हादा हिसाब गर्नु, खोर्दा छान्नु। ल त साथीहरू, अब अर्को पाठतिर लागौँ। खोयङ हादा रोजगार दिनु, ख्वासुकल हादा गति उच्च गर्नु, खन्ली हादा रेखदेख गर्नु, ख्यौदे हादा सिप चेन्ज गर्नु, खुयङ हादा अवलोकन गर्नु। यसलाई फेरि एकपटक सुन्नुहोला। खोयङ हादा रोजगार दिनु, ख्वासुगुल हादा गति उच्च गर्नु, ख्वान्ली हादा रेखदेख गर्नु, ख्यौदे हादा सिप चेन्ज गर्नु, खुयोङ हादा अवलोकन गर्नु। र साथीहरूलाई मेरो भिडियो कस्तो लागेको छ कृपया तपाईहरुले प्रतिक्रिया जस्तोको तस्तै दिनुहोला है त। ल त अब लागौँ अर्को पाठतिर। खुइगुक हादा घर फर्कनु, खुमन थुदा छोड्नु, खुम्यन हादा धुम्रपान गर्नु, खुपहादा हतार गर्नु, खिदो हादा प्रार्थना गर्नु। यसलाई फेरि एकपटक सुन्नुहोला। खुइगुक हादा घर फर्कनु, खुमान थुदा छोड्नु, खुम्यन हादा धुम्रपान नगर्नु, खुप हादा हतार गर्नु, खिदो हादा प्रार्थना गर्नु। र साथीहरूलाई यो मेरो भिडियोहरू तपाईहरुलाई कस्तो लागेको छ तपाईहरुले जस्तोको तस्तै मलाई प्रतिक्रिया दिनुहोला र तपाईहरुले नबुझेको कुराहरू पनि मेरो कमेन्ट बक्समा कमेन्ट गरेर सोध्न सक्नुहुनेछ भन्न पनि चाहन्छु। र यदि मेरो च्यानलमा तपाईहरु नयाँ मित्र हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यो नितान्तै फ्री छ। हस् त सम्पूर्ण साथीहरूमा आजलाई बिदा हुन चाहन्छु। म तपाईहरुलाई हरेक भिडियोमा 20वटा मिनिङ सिकाउने कोसिस गरिरहेको छु। हस् त, धन्यवाद।